www.majjakotv.com रमाईलो छ।
पहिला फिल्मको बारेमा डिरेक्टोरियल पर्सेप्सनबारे बताइदिनुहोस्। फिल्म के हो, what is लीला, लीला के हो बारेमा
चलचित्र लीला एउटा विशुद्ध कमर्सियल चलचित्र हो, जहाँ जीवनमा आफूप्रतिको माया र लक्ष्य प्राप्तिको लागि अरूसँग खेलिने खेल नै लीला हो भन्ने हाम्रो स्क्रिप्टको ठम्माइ हो। पछिल्लो समय जुन बजारमा आएका विभिन्न हल्लाहरूलाई चिर्दै कति कुराहरू कति ठाउँमा मिडियामा एक दुई ठाउँमा यो रामलीला हो कि कृष्णलीला हो भन्ने सन्दर्भ पनि आएको रहेछ, तर त्यो यथार्थ होइन। यो एउटा मैले भने जिन्दगीको आयाम, जिन्दगीको परिभाषा, जिन्दगी खोज्ने क्रमको एउटा स्ट्रगल हो चलचित्र लीला। र यसमा अहिलेको जेनेरेसनलाई छुने युवावर्गलाई लक्षित IT टेक्नोलोजीलाई विशेष फोकस गरिएको छ लीलामा। यति भन्दै
यसको थोरै सिनोप्सिस, कथावस्तु उल्लेख गरिदिनु न, त्यसले गर्दा फिल्मप्रति प्रष्टता हुन्छ।
सिनेमा आफै सस्पेन्स थ्रिलर हो, यो थ्रिलर सिनेमा हो। अब बाँकी त अब हलमै जाँदा 30 गतेलाई कुर्नुपर्छ।
त्यो आइटीलाई कसरी एसोसिएट गर्नुभएको छ कथावस्तुसँग?
अहिले युवावर्गलाई लक्षित भनिहालेँ, अहिलेको बिजनेस व्यापारमा अहिलेको जुन सामाजिक सञ्जाल भनौँ देखि हरेक कुराहरूमा जुन अहिलेको हाई टेक्नोलोजी त्यो तपाईँको अलिकति प्रयोग गर्न खोजिएको छ। जस्तै तपाईँको चाहिँ एउटा बिजनेस अर्को बिजनेसलाई कसरी स्थापित गर्न सकिन्छ, त्यहाँबाट कसरी चाहिँ भनौँ न ह्याक गर्न सकिन्छ, यही एउटा गतिविधिहरूलाई चाहिँ हाम्रो स्क्रिप्टले चाहिँ अगाडि बढाएको छौँ। यही हो।
मलिनाजी, ऋतु, the winner, झुम्की, संरक्षण, लीलासम्म आइपुग्दा लीला के हो र तपाईँको क्यारेक्टरको बारेमा थोरै पोइट्री गरिदिनु।
उहाँ हाम्रो डिरेक्टर दाइले पनि अब एकदमै हिचकिचाउनु भयो होइन फिल्मको बारेमा भन्नको लागि, र मैले पनि कति भन्नुपर्ने हो कति भन्नु नहुने हो होइन थाहा छ, किनभने एउटा सस्पेन्स फिल्मको कारणले पनि त्यो म कता कुन चाहिँ भाग तपाईँलाई भन्नु, मेरो क्यारेक्टर पनि राम्रोसँगले खुलाउनु पनि मिल्दैन जस्तो लाग्यो मलाई कि के हो। तपाईँ नै मलाई हेल्प गरिदिनुहोस् यसमा चाहिँ। यो इन्टरभ्यूमा चाहिँ मुभीको बारेमा झन् कम धेरै कम मात्र बोल्नु पाउँछु कि जस्तो लाग्यो मलाई तपाईँको कुरा सुनेर चाहिँ।
मिल्छ कि मिल्दैन भन्ने
होइन, ठिकै छ, ठिक छ, बोल्नुहोस्। जस अलिकति चाहिँ
मलिनाले जति फिल्महरू गर्नुभयो नि पछिल्लो टाइममा आधा दर्जन जति, ती फिल्म को क्यारेक्टर लगभग त्यस्तोमा स्टेरियो टाइप नै थियो, कन्टिन्यू जस्तै फिल भएको थियो, हिरोकै वरिपरि नाच्ने र सपोर्टिङ एक्टरमै चाहिँ आफूलाई खुम्च्याउने थियो।
कुन चाहिँ भन्नुहोस् त, कुन होइन कुन चाहिँ फिल्ममा हिरोको वरिपरि नाचेँ अनि
I mean जति पनि फिल्महरू गर्नुभयो, जस्तै तपाईँको के अरे झुम्कीमा पनि तपाईँ एज अ I mean त्योमा हुनुहुन्थ्यो, एटलिस्ट सपोर्टिङ एक्टरको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो।
त्यसमा म कुन चाहिँ हिरोको छेउछेउमा नाचेँ भन्नुहोस् त ल। होइन झुम्कीमा यस्तो हो, झुम्कीमा मैले भन्नुपर्दा झुम्कीमा मैले एउटा गेस्ट अपियरेन्स जस्तै गरेको, मेरो 5 मिनट्सको क्यारेक्टर छ र झुम्कीमा झुम्की नै म थिएँ होइन। म हिरोको वरिपरि नाचेको होइन, तर फिल्म चाहिँ मेरो वरिपरि नाचेको थियो त्यतिखेर होइन।
लीला कस्तो छ त्योभन्दा अलिकति?
सो लीला चाहिँ म हिरोको वरिपरि नाचेको छुइनँ होइन, हिरोले पनि भन्न सक्नुहुन्छ म। त्यसैले अब यो सस्पेन्स फिल्म भएकोले पनि हो होइन विष्णुजी, मैले त्यसरी तपाईँलाई यसरी क्लियरली फिल्मको बारेमा चाहिँ मेरो क्यारेक्टर खोल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरोको वरिपरि नाचेको छैन भनेर।
डाइरेक्टर साहबलाई एउटा प्रश्न, जो पोस्टर छ नि पछाडि हाम्रो, तपाईँले फिल्म आइटीमा बनाउनु भएको छ, टेक्नोलोजीमा रहेर बनाउनु भएको छ होइन, कम्प्युटर सिस्टमबाट यो जुन टेक्निकल उसबाट नै एकअर्काको बिजनेसमा चाहिँ दखल दिने खालको चाहिँ स्टोरी छ भन्नुभयो, तर पोस्टर हेर्दाखेरि चाहिँ टेक्निकल के पनि देख्दैन क्या होइन?
हजुर हजुर हो, तपाईँले भने जरुर हो।
किन तपाईँले यो त्यो खालको फिल्मलाई मान्छेलाई इन्ट्रेस्ट लाग्दैन भनेर यस्तो गराउनु भयो अथवा चलिआएको चलन के हो?
होइन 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 सर, मेरो कस्तो भने नि वान साइड लभ पनि हो, फेरि वान साइड लभप्रति प्रेरित पनि यो सिनेमा हो। मेरा पोस्टरहरू 6-7 वटा छन्, अझै बाँकी 5-6 वटा चाहिँ मैले चाहिँ आउट गरेको छैन, यो फर्स्ट आउट गरे हो। तपाईँले अब बजारमा आएका पोस्टरहरूमा यही कुरोलाई चाहिँ उठाउन सक्नुहुन्छ।
राज्यको के छ? तपाईँले त लट्ठी लिएर दौडिनु भएको छ होइन, एउटा द्वन्द्वको दृश्य देख्छौँ। IT र द्वन्द्वमा के त्यस्तो रिलेटेड छ?
त्यस्तो अब रिलेटेड त होइन होइन, लट्ठी बोक्दैमा मान्छे कुट्ने जाने त होइन पक्कै पनि होइन।
अनि म कुट्नै गएको थिएँ त्यतिखेर, त्यतिखेर चाहिँ कुट्नै गएको थियो।
जीवन सरले सोधा चाहिँ सेन्ट्रल कन्फ्लिक्ट के हो फिल्मको भन्नु खोजेको।
के रिलेसन छ IT र त्यो जुन द्वन्द्व लुक्स हामी देख्छौँ नि?
त्यसमा?
यस्तो ओके, गो अहेड।
यस्तो हुन्छ कि अब ठ्याक्कै यही भन्दाखेरि सबैले भने जस्तै यो कहानी खोल्ने कुरा हुन्छ। कुनै पनि कुरामा एउटा कथाभित्र धेरै चिज रुमलिएको हुन्छ।
अब अलिकति मैले उसलाई कसो कुरा गरेर भन्नुपर्दाखेरि चाहिँ के हो, आइटीको कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ सस्पेन्स हो भने होइन, तर त्यो सस्पेन्स खोल्नको लागि चाहिँ हामीले आइटीको चाहिँ हेल्प लिएको छौँ, त्यति चाहिँ म भन्न सक्छु।
बजारमा सुन्न आएको थियो कि निर्देशक र कलाकारहरूको ट्युनिङ नमिलेर पब्लिसिटीमा गाह्रो भएको भन्ने होइन, तपाईँहरूको केही बताइदिनु न।
तपाईँ भन्नुहोस्।
अब त्यो चाहिँ होइन, होइन, कति कुराहरू तालमेल नभएको चाहिँ हो। किन भन्दा अब मल्लाजी पनि अब सुटिङमा हुनुहुन्थ्यो, बल्ल त अस्ति आउनुभयो, आजलाई प्लान गरेँ होइन, त्यस्तो होइन, होइन जुन तपाईँहरूले सुन्नुभएको त्यो चाहिँ होइन। अब भोलिबाट हेर्नुहोस्, लीलाको लागि मरेर लाग्नुहुन्छ उहाँहरूले।
मलाई चाहिँ अब चलचित्रको क्यारेक्टरको विषयमा केही भन्नै चाहिरहनु भएको छैन, सस्पेन्स खुल्छ भनेर। अब खास अब हामीले के क्वेसन गर्यौँ तपाईँलाई, तपाईँले के भन्ने लीलाको बारेमा भनिदिनु न त ल।
त्यही त भनेको होइन, मलाई अब विष्णुजीले त्यो प्रश्न गर्नुभयो होइन, म अहिले त्यही नै सोचिरहेको छु, म कुन चाहिँ फिल्ममा कसको हिरोको साइडमा नाचेँ भनेर हुन्छ
अब के भन्नुहुन्छ लीलाको बारेमा तपाईँले
मैले भने चाहिँ तपाईँ सपोर्टिङ एक्टरमा, I mean अरू क्यारेक्टरको वरिपरि हुनुहुन्छ होइन, धेरै कुराहरूमा होइन, तपाईँको
नि। होइन, सपोर्टिङ एक्टरमा ऋतुमा सपोर्टिङ एक्टर भन्नु मिल्दैन, द विनरमा पनि सपोर्टिङ एक्टर भन्नु मिल्दैन, झुम्कीमा एउटा गेस्ट अपियरेन्स हो, I had like 5 मिनट्सको एउटा पर्फर्मेन्स होइन। त्यस पछाडि संरक्षणको
संरक्षणमा पनि I like that त्यो छ होइन।
म यहाँ कार्यक्रममा
कथा अब मैले यहाँनिर कुरा गर्नु मिल्छ कि मिल्दैन होइन, किनभने त्यहाँ मेरो धेरै सिनहरू काटिएको छ
हजुर हजुर
ओके,
होइन। लाइक अनेस्टली भन्नुपर्दा मैले त्यसरी त्यो स्क्रिप्ट हेरेर चाहिँ मैले साइन गरेको होइन। फिल्म त एकदमै राम्रो बनेको छ, नराम्रो भन्नै मिल्दैन संरक्षणलाई होइन, तर जे जे जसो भयो होइन, मेबी फिल्मको कथावस्तु बिस्तारै बिस्तारै बदलियो होला, त्यसैले हामी तिनजना क्यारेक्टर, हाम्रो फिमेल क्यारेक्टर्सहरूको चाहिँ त्यति इम्पोर्टेन्स लाइक हुन्छ नि, जति सिनहरू थियो त्यो राख्न जरुरी ठान्नु भएन होला हाम्रो डिरेक्टरले, त्यही त।
हजुर, why does matter Leela for you? तपाईँको करियरमा चाहिँ के अर्थ?
अब मिडियामा चाहिँ जस्तै तपाईँहरूसँग कुराकानी गर्ने भनेको छैन, अब के कुरा गर्ने त? अब फिल्मको बारेमा केही तपाईँहरू बताउनै चाहनुहुन्न, केही बोल्नै चाहनुहुन्न भने
अब फिल्ममा जसो मैले के भन्ने है, त्यही त, ल भन्नु कतिसम्म भन्नु मिल्छ भन्नु, मलाई त एकदमै
भन्नुहोस् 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 भन्नुहोस्।
ठिक छ, ठिक छ, मलाई त्यसो भनिदिनु न। तपाईँ अर्को हिरोइन पनि हुनुहुन्छ, सञ्चिताजी पनि हुनुहुन्छ होइन।
सञ्चिताजी एकदमै लाइक सबैभन्दा लाइक रमाइलो लागेको लीलामा भनेको चाहिँ it was because of Sanchita दिदी होइन।
अब
एन्ड जस एकदमै सपोर्टिभ हुनुहुन्थ्यो र लीलामा रमाइलो भएको क्षण भनेको चाहिँ लाइक हामीहरू सिक्किम पनि गएका थियौँ सङको सुटको लागि होइन, सञ्चिता दिदी पनि हुनुहुन्थ्यो। सो it was like रमाइलो भयो। मलाई त ट्राभल गर्नु मन लाग्छ, त्यसैले पनि होला होइन। तर अब फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति सस्पेन्स फिल्म भएको कारणले पनि अलिकति डिफ्रेन्ट हुन्छ मलाई as a like character play गर्नुको लागि भएर पनि मैले चाहिँ खासमा अब I play a protagonist होइन यो फिल्ममा, एउटा जस कन्फ्युजन छ फिल्ममा। अनि त्यस पछाडि के अरे कसरी मैले अब उहाँले भन्नुभएको जस्तो एउटा लीला जुन चाहिँ छ नि रचेको, त्यो लीला रच्ने म हुन्छु कि राज हो कि सञ्चिता दिदी हो कि होइन, अब त्यहाँ पनि एउटा सस्पेन्स छ।
त्यो दुईजना हिरोइन सञ्चिताजी र मलिनाजी बिचकोमा चाहिँ अब दर्शकले बढी भोलि हेरिसकेपछि कसको चाहिँ तारिफ गर्लान्, के भन्नुहुन्छ तपाईँ?
सञ्चिता दिदीको तारिफ त अभियसली पनि गरि नै हाल्नुहुन्छ होला होइन, धेरैजना धेरै मैले फ्यान्सहरू देखेको छु सञ्चिता दिदीको, and she has such a pretty face होइन। अनि उहाँ यो इन्डस्ट्रीमा बस्नुभएको पनि थुप्रै वर्ष भइसक्यो, मैले त उहाँसँग कम्पिट गर्ने त कुरै आउँदैन। सो I'm sure like Sanchita दिदीकै राम्रो आउँछ होला।
डाक्टर साहबलाई एउटा यो जुन सस्पेन्स नखोल्ने अथवा कथा नभन्ने भन्ने प्रसङ्गमा एउटा मैले तपाईँलाई सोधेँ कि जस्तो पब्लिक भएर सोच्दाखेरि हामीले सोच्यौँ यदि भने लीला किन हेर्ने भन्ने प्रश्न आयो होइन।
भाइ हाम्रो प्रेस मिट किन बोलाएको भन्न।
लीला किन हेर्ने भन्दा त्यो भित्रको केही न केही क्लु त चाहियो नि त। सस्पेन्स छ भन्दा त 99% फिल्म सस्पेन्स हुन्छ, 100% फिल्मै हरेक फिल्मै सस्पेन्स हुन्छ होइन।
मलाई पनि यसको आन्सर चाहिरहेछ।
त्यसको इन्टरटेनमेन्ट भ्यालुजहरू के छ त्यो बारे
त्यो होइन, तपाईँको किन किन लीला हेर्ने त, कुन कथा, कसैलाई त्यो बिजनेसको कुन चिज हो भन्ने मन नपर्ला, कसैलाई मन पर्ला हेर्न मन लाग्ला, त्यो कुरा कतिसम्म खोल्न मिल्छ त्यति त खोल्नुपर्छ भन्ने हाम्रो भनाइ हो कि, नत्र भने खासै त्यो
होइन। हामीले चाहिँ कथावस्तु सोधेको होइन, तपाईँले सिनोप्सिस सोधेको कि, जस्ट एक लाइन कन्ट्रोलिङ
हजुर
जिस्ट हुन्छ एउटा।
आइडियाको मात्र सोधेको कि,
तपाईँले पुरै कथा स्क्रिप्ट
हजुर अब
लगलाइन हुन्छ नि, लगलाइन।
भन्नुपर्छ भन्ने कुरा होइन।
हजुर होइन, सिनेमा तपाईँको आफैमै लोकको लागि बनाइएको हुन्छ, लोकले मन पराउनु पर्छ भन्ने एउटा आफ्नो सोचाइ हो।
हामीले फिल्मको कुरा गरेँ, तपाईँले बाहिर कुरा
त्यही त किन मन पराउने त, के हेरेर मन पराउने
त्यही त अब सिनेमा आफैमा सस्पेन्स मुभी हो, कति
लगलाइन के लगलाइन
त्यति मात्रै हो, त्यही लेखौँ
ठाउँमा कति ठाउँ होइन सस्पेन्स एकदम मुभी हो होइन।
त्यो जानदारको कुरा गर्नुभयो तपाईँले, हामीले लगलाइन मात्र सोधेको कि एक वाक्यको।
हजुर
दर्शकले सस्पेन्स छ भनेर मात्र हलमा जाने।
र अनसाइड लभ स्टोरी पनि छ यसमा, यसभित्र।
ठ्याक्कै हेर्नुपर्ने कुरा के हो? महिलाजी, राजजी अथवा उहाँको जोडी, सञ्चयजी अथवा कथा के हुन्छ?
जस्तै अब राज दाईलाई एउटा क्वेसन, राज दाई पनि छ फिल्ममा भनेर तपाईँलाई हेर्नको लागि दर्शक किन आउने? लीलामा के छ त्यस्तो तपाईँलाई हेर्न आउने?
अब यस्तो छ, लीला मैले भन्नुपर्दाखेरि लीला चाहिँ एउटा कुनै क्यारेक्टरको नाम होइन होइन, त्यसभित्र रुमलिएको एउटा कथा, माया, प्रेम, र त्यो माया प्रेम पाउनको लागि भन्नुभयो उहाँले टेक्नोलोजीको कुनै कति कुरा युज भएको छ, त्यसमा कसरी युज हुन्छ होइन, कुनै नयाँपन छ। अब यस्तो जस्तो भन्दाखेरि सस्पेन्स भन्दाखेरि केही पाउनु भएन, त्यो राइट हो होइन। तर एउटा त्यसमा तपाईँहरूले दर्शकले किन आउने भन्दाखेरि एकदम म एउटा नयाँ मान्छे होइन, अब त्यसमा मेरो एउटा पर्फर्मेन्स हेर्नु पनि पर्ने हुन्छ। अब विगतका फिल्महरू हेर्नुभयो, जस्तो लीलाई चाहिँ किन हेर्ने भन्दा त्यसमा अब एउटा फिल्म किन हेरिन्छ भन्दा एउटा रमाइलोको लागि हेरिन्छ, इन्टरटेनमेन्टको लागि हेरिन्छ।
होइन, रमाइलोको लागि अरू पनि फिल्म छ, लीला नै किन हेर्ने त?
लीला नै कि त्यही त म आइरहेको छु, तपाईँ एकदम हतारिनु भइरहेछ कि पख्नु न बिस्तारै।
कहाँ 10-15 मिनट भइसक्यो, उहाँहरूले प्रश्नको जवाबै पाउनु भएको छैन, त्यसरी सोध्दै हुनुहुन्छ जस्तो छ।
यस्तो हो, अब फिल्मभित्र कस्तो हुन्छ भने कथा एउटै हुन्छ प्रायः होइन, त्यसमा चाहिँ कसरी प्रेजेन्टेसन दिने भन्ने कुरा, यसमा चाहिँ न्यू प्रेजेन्टेसन दिनुभएको छ हाम्रो डाइरेक्टर साहबले होइन। एउटा त्यसभित्र माया प्रेमको कुराहरू छन्, एउटा एक्सन छ होइन, एउटा सस्पेन्स त छँदैछ, त्यो त किन हेर्ने भन्दा त्यो सस्पेन्स हेर्न त्यहीँ जानु पऱ्यो होइन। त्यसभित्र के के पाइन्छ अब चाहिँ इन्टरटेनमेन्टहरू भन्दाखेरि अलिकति नयाँ ढङ्गले प्रस्तुत भएको कुरा के भन्दाखेरि हाम्रो एउटा टेक्नोलोजी उहाँले भन्नुभयो, त्यो टेक्नोलोजीभित्रको कामहरू के के छन् त होइन, त्यो एकचोटि हेरौँ न, अहिले संसारभरि त्यो फैलिएको कुरा नै हो। त्यसरी नै चाहिँ मैले चाहिँ एक्सप्लेन गर्छु त्यसलाई होइन। अब
जस्तै नेपालको 25 लाख जनसङ्ख्याले, कुल जनसङ्ख्याको 25 लाखले इन्टरनेट चलाउँछ एक्सिस, बाँकी जनसङ्ख्या इन्टरनेटको एक्सिसमा छैन। इन्टरनेटको दुरुपयोग पनि भएको छ, सदुपयोग पनि भएको छ। जुन त्यो पाटोलाई कसरी चित्रण गर्नुभएको छ, प्लस दर्शकले यो फिल्मप्रति कसरी आफूलाई रिलेट गर्लान् एज एन audience?
हामीले I don't think like हामीले त्यो पाटोलाई चाहिँ हामीले लाइक कभर गरेको छ हाम्रो फिल्मले चाहिँ होइन। बेसिकली अब मैले एउटा सस्पेन्स भनेर एउटा क्यारेक्टरले चाहिँ, एउटा प्रोट्यागनिस्टले चाहिँ यो स्टोरीलाई चाहिँ अलिकति जस्ट अगाडि बढाएको छ, किनभने कुराहरू थाहा पाउनुपर्ने हुन्छ नि। There like so many things going on होइन। एउटा यो फिल्ममा अब बिट्रेयल छ होइन, माया छ, त्यस पछाडि द्वन्द्व पनि छ। अनि त्यो सबै कुरा भइरहेको बेलामा चाहिँ लाइक यो कुरा पत्ता लगाउनु, मेन पत्ता लगाउने लाइक हेल्प गर्ने चाहिँ अर्को एउटा क्यारेक्टर हुनुहुन्छ, जसले चाहिँ आइटीको मार्फत हामीले त्यो कुरा पत्ता लगाउँछौँ। सो
त्यो क्यारेक्टर चाहिँ को हो?
ल भनिदिनुहोस् त है, Yeah who is he or she?
Who is he or she?
ल तपाईँलाई को जस्तो लाग्यो त?
हजुर,
त्यो एउटा क्विज गर्नु पर्ला जस्तो छ।
एउटा क्यारेक्टर हुन्छ हाम्रो नितेश, के अरे निस्तेज निरौला भन्ने,
निस्तेज निरौला।
नितेश।
नितेश निरौला, निस्तेज अस्तिको उहाँ आउनु, आज चाहिँ आउनु भएन।
निस्तेज I think,
हामीले बुझ्न खोजेको त्यही राज्य हो कि त्यो, अथवा हामीले अघिदेखि सोधेको प्रश्न नि, त्यो जुन आइटीको लागि एक्सपर्ट को हुन्छ फिल्मभित्र, उहाँको
जस पत्ता लगाएरै छोड्नुभयो।
निस्तेजी हुनुहुन्छ।
भूमिका हामीले त्यो खोज्न खोजिरहेको थियौँ।
उहाँको पनि एउटा एकदमै नै इम्पोर्टेन्ट भूमिका छ होइन।
कुराहरू गर्नुभएको छ, त्योसँग तपाईँको नाम मिलेको छ लीला भन्ने कुरा?
एकदम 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 नाम मिलेको छ। लीला जुन मैले भने नि, लीला तपाईँको चाहिँ यो रामलीला नै होइन, कृष्ण लीला, लीला जिन्दगीको एउटा उ
मेरो नाम पनि होइन फिल्ममा लीला,
मल्लजीको नाम पनि होइन। लीला भन्यो भने लक्ष्य प्राप्तिको लागि अरूको जीवनसँग खेलिन्छ नि, खेल्ने क्रममा भएका यी गतिविधिहरू भनौँ न, गेम हो क्या,
हामी चाहिँ एउटा गेम हो, लाइफ गेम।
लाइफ गेम भन्दा चाहिँ
IT भएपछि रिसर्च कतिको भयो?
Life as a great game भनेरै यसमा।
research त एकदमै जरुरी हुन्छ यो विषयमा त झन्।
होइन। रिसर्च तपाईँको चाहिँ मैले 3-4 महिना यो IT इन्जिनियरहरूसँग बसेर छलफल गरेँ, कति कुरा नयाँ नयाँ कुराहरू उहाँहरूसँग सिकेँ।
कति कति गर्नुभयो, कसरी गर्नुभयो?
त्यही नै।
राजी, लालटिन संरक्षण हुँदै लीला रिलिज हुँदैछ होइन, तपाईँ नयाँ कलाकारलाई कतिको क्लिक होला, राज भन्ने पनि एकजना हिरो नयाँ सम्भावना बोकेको हिरो देखा पर्यो भन्ने खालको त्यही लीलाले कस्तो गराउला?
अब राम्रै गरौँला, अब एउटा होप त छ होइन, काम गरेपछि आफ्नो काम पक्कै पनि राम्रो गरिन्छ नै। त्यसमध्येमा अब लीला मेरो एउटा सोलो नायकको रूपमा आएको पनि भन्नुपर्छ मैले होइन। भोलिको दिनमा के हुन्छ भोलि नै थाहा हुन्छ, तर अलिकति चाहिँ स्टेज चाहिँ माथि जान्छु कि भन्ने चाहिँ मलाई फिल छ जे होस्।
ओके, अनि मलिनाजीको करियरमा यसले के म्याटर गर्छ कतिको?
मैले चाहिँ कसरी लिने गरेको छु भने आजकलको यसो मुभीको ट्रेन्ड हेर्दा यसो आजकलको हुन्छ नि जुन चाहिँ हामीहरू स्टारडमको कुरा गर्छौँ, हाम्रो एउटा के एउटा पर्सेप्सन छ कि लाइक आर्टिस्ट चल्यो भने फिल्म स्योर चल्छ भनेर भन्छन् क्या। तर मलाई लागेको कुरा चाहिँ अहिले आएर मलाई के लाग्छ भन्दाखेरि चाहिँ लाइक फिल्म चल्यो भने चाहिँ आर्टिस्ट चल्ने हो जस्तो लाग्छ मलाई होइन। र त्यसको लागि चाहिँ एउटा राम्रो टिम चाहिन्छ, किनभने एउटा फिल्म चल्नको लागि एउटा आर्टिस्टले मात्र चलाउने होइन, एउटा एन्टायर टिमको एउटा जस एउटा सपोर्ट हुन्छ होइन। र स्पट बोयदेखि लिएर डिरेक्टरसम्म होइन, सबैजनाको एउटा एकदम महत्त्वपूर्ण रोल हुन्छ र सबैजना मध्ये एकजनाले मात्र नराम्रो काम गरिदियो भने फिल्मलाई ठुलो ह्याम्पर पर्ने गइरहेको छ क्या। त्यसैले मैले चाहिँ बुझ्दाखेरि चाहिँ जस टिम एकदमै नै राम्रो हुनुपर्छ होइन। र मलाई करियरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब म आफ्नो 100% दिन्छु होइन, र एन्टायर फिल्मलाई चलाउने नचलाउने त्यो मैले मेरो सोल सोल्डरमा छ भनेर चाहिँ मलाई लाग्दैन क्या। मैले आफ्नो त म अवश्य पनि दिन्छु होइन, तर सबैले आफ्नो ठाउँबाट चाहिँ राम्रोसँगले फिल्मलाई होइन लाइक राम्रो बनाउने, जतिसुकै प्रमोसन गरे पनि फिल्म राम्रो छैन भने जतिसुकै गरे पनि चल्दै चल्दैन होइन। र आजकल कति न्युजहरू पनि आइरहन्छ। हाम्रो प्रदीप दाई हुनुहुन्छ, मलाई उहाँले भनेको एकदमै नै राम्रो लाग्छ, लाइक यति यति करोडौँ कमायो, यति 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 कमायो भन्छ फिल्महरूले होइन। तर उहाँसँग अस्ति संरक्षणकै प्रमोसनमा जाँदाखेरि उहाँले प्रेस मिटमा के भन्नुभयो भन्दाखेरि जति करोडौँ कमायो भनेर न्युज आयो होइन, त्यति चाहिँ एन्टायर नेपालभरि हाउसफुल भयो भने त्यति पनि कमाउँदैन भनेर भन्नुभएको थियो क्या। So I think we should go towards हुन्छ नि एउटा लाइक रियल न्युज, अनि लाइक हामीले चाहिँ जस अलिकति मानिसहरूलाई त्यो भ्रममा राख्नु हुँदैन जस्तो लाग्छ। त्यसैले म आफ्नो दिइ नै रहन्छु र लीला राम्रो होस् भन्ने नै म चाहन्छु होइन, किनभने मेरो मात्र होइन लाइक एन्टायर टिमको एउटा के भन्ने हार्डवर्क छ। त्यसैले मलाई त एकदमै एन्टायर टिममा एकदम माया लाग्ने भनेको चाहिँ हाम्रो लक्ष्मणजी हो, उहाँ आउनुभएको छैन हाम्रो प्रड्युसरजी होइन, उहाँ एकदमै नै राम्रो मानिस हुनुहुन्छ र उहाँले लगानी लाउनु भएको छ। एन्ड I hope that हामीले हाम्रो हेल्पले अलिकति जस हामीले के राम्रो गर्न सक्छौँ भन्ने अपेक्षा राखेको छौँ।
दुईवटा जेनेरेसन छ, दुईवटा जेनेरेसन सञ्चिता एउटा जेनेरेसनलाई ल्याउनु भएको छ, तपाईँहरूको आफ्नो जेनेरेसन छ। मैले सोध्न खोजेको चाहिँ त्यो को एक्टरहरूसँगको त्यो केमिस्ट्री रसायन बिल्डअप गर्नुको लागि इन टर्म्स अफ फिजिकल्ली र मेन्टल्ली आफूलाई कसरी प्रिपेयर गर्नुभयो सेटमा चाहिँ?
म चाहिँ I don't know अब if it's good or not होइन, तर केमिस्ट्री प्रिपेयर यस्तो गर्ने भन्दा पनि once I'm in front of the camera I forget everything. Even like मलाई रियल लाइफमा होइन एकदमै दुःख दिने, एकदमै नै गाह्रो गर्ने मानिसहरू हुनुहुन्छ भने पनि होइन म क्यामेराको अगाडि चाहिँ म त्यो देखाउँदिनँ। सो I'm very professional र त्यो केमिस्ट्री बिल्डअप गरिरहनुपर्छ त्यस्तो भन्ने चाहिँ हुँदैन जस्तो लाग्यो मलाई।
ओके राज सर,
त्यस्तै नै हो। अब ठ्याक्क अब जेनेरेसन भन्दाखेरि उहाँ अलि चाहिँ सिनियर हुनुहुन्छ नि, अनि उसँग काम गर्दाखेरि एउटा मेन्टली प्रिपेयर गर्नुपर्छ भन्ने त फिल हुँदैन। अब क्यामेरा अगाडि गएपछि हाम्रो एउटा चाहिँ होमवर्क टाइपको हुने होइन, अब गर्दाखेरि यसरी एउटा प्रेजेन्टेसन कसरी दिने, त्यसले त्यो क्यारेक्टरमा कसरी घुस्ने भन्ने सम्मको कुरा सोचिन्छ। अब यो जेनेरेसनलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ सोचिन्न नै फ्याक्ट हो।
डिरेक्टर साहबको तर्फबाट दर्शकले अब भन्नुभयो नि किन हेर्नुपर्छ तपाईँको as a team captain of the सिपको तर्फबाट अपिलिङ के हुन्छ अडियन्सलाई?
त्यो त
Suspense. It's very suspense. You cannot talk about it.
चलचित्रलाई हामीले साह्रै मिहिनेत गरेर बनाएका छौँ। एउटा हाम्रो टिम एउटा कसिलो टिम छ, हामीले धेरै दुःख गऱ्यौँ, 6-7 महिना भनौँ न हामी यसमा होमवर्क गऱ्यौँ र अहिलेको युवावर्गलाई लक्षित राखेर बनाइएका छौँ। जहाँसम्म लाग्छ दर्शकहरूले चाहिँ यो कन्सेप्टलाई चाहिँ मन पराउनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेँ।
सिपी सर आफै निर्माता हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, एक्जिक्युटिभ प्रड्युसर होइन, तपाईँ आफै एक्टर पनि हुनुहुन्छ। यसको कमर्सियल तयारी पाटो बारेमा थोरै उल्लेख गरिदिनुहोस् न। यसको बजेट कति लाग्यो, यसको तपाईँ एउटा एक्टरलाई फिल्म प्रड्युसर बन्दाखेरिको दबाब सिर्जनाहरू, त्यो मार्केटको प्रेसरहरू के फिल हुँदो रहेछ लीलालाई लिएर?
मार्केटको प्रेसर त अवश्य भइ नै हाल्छ। अब यसको सबभन्दा सुरुमा त यसको मलाई डाइरेक्टर साहबले ल्याएर कथा जुन सुनाउनु भयो, मेन कथा, त्यही मुटु मन परेर नै यसप्रति म आकर्षित भएर काम सुरु गरे हो। त्यो मुटु मन परेर लागिसकेपछि अब यसमा खर्च त अब लास्टमा आएर कति भयो भन्नु पर्दाखेरि लगभग 70 नागिसकेको छ। अब पब्लिसिटीले अझ थप्दैछ, अब कति लाग्छ त्यो भोलिको कुरा हो, गर्दैछौँ। काम चाहिँ के भने त्यो मुटु नै मन परेर मैले सुरु गरेँ हो। राम्रो कथालाई पटकथा संवादमा ढालेर गरेको छु, राम्रै बनेको छ।
एउटा अभिनेता कलाकार कसरी सक्षम एबल प्रड्युसर बन्न सक्छ नेपाली बजार जस्तो सानो मार्केटमा?
अब यसको लागि त अब राम्रोसित त उयो पब्लिकको नै बुझ्नु पर्यो, कस्तो चिजहरू मन पराइरहेको छ पब्लिकले बजारमा भन्ने चिजलाई ध्यान दिएर फिल्म निर्माण गऱ्यो भने पक्कै पनि ऊ हुन्छ। मैले जे होस् अहिलेसम्म बनाएको मैले सबै चलचित्रमा घाटा बेहोर्नु परेको छैन, सबैमा लकी पनि म आइरहेको छु र उठाइरहेको छु। र मैले जो म एक्लै गर्ने पनि काम गरेको छैन, मसित फाइनेन्सरहरू पनि साथीहरू हुनुहुन्छ अरू, र उहाँहरूलाई सन्तुष्ट बनाएरै ल्याएको छु र आगामी दिनमा पनि त्यसरी नै लानेछु।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।